वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई एकैसाथ सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, कार्यक्रम अर्थ सरोकारमा हामीले विशेषतः पछिल्लो पुँजी बजारको अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका हुन्छौँ र आजको श्रृङ्खलामा पनि हामी त्यो प्रयास जारी राख्नेछौँ। वर्षको उत्तरार्धसम्म आइपुग्दाखेरि हामी वर्षभरिका पुँजी बजारका पछिल्ला स्थितिका बारेमा चर्चा परिचर्चा गर्ने केही खास श्रृङ्खलाहरू सुरु गर्दैछौँ आजदेखि। र आजको श्रृङ्खलामा हामीसँग नवराज घिमिरे, जो सेयर बजार विश्लेषक हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ, उहाँसँग हामी यो वर्षभरिको सेयर समीक्षा र पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नवराजी।
धन्यवाद।
सुरुमा मैले तपाईँलाई सोधेँ, जुन यो पछिल्लो बजार केही दिन यता उछाल्ने आएको छ, केही दिन यता बढिरहेको छ, यो बजारलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो पुँजी बजार भनेको नेपालको मात्रै पुँजी बजार नभएर दुनियाँभरको पुँजी बजार बढिराख्ने मात्रै पनि हुँदैन, घटिराख्ने मात्रै पनि हुँदैन। विगतमा हामीले यो यहाँले जुन वर्षभरिको समीक्षा भन्नुभयो, यो हामीले 73 सालको वैशाखदेखि नै अहिले 73 सालको चैतको अन्तिमसम्म हामीले हेर्ने हो भने विभिन्न किसिमको उतार चढाव आयो। यसमा 73 सालको श्रावण 12 गते 1881 पुगेको नेप्से इन्डेक्स 73 सालको फागुन 1 गते 1219 हुँदै 1252मा आएर चाहिँ इन्डेक्स क्लोज भयो त्यो दिनको। भने यहाँ धेरै किसिमको तत्त्वहरूको मिश्रणले गर्दाखेरि बजार यसरी तलमाथि भएको मैले देख्छु र मेरो विश्लेषण पनि त्यही किसिमको छ। जस्तो मैले अनलाइन खबरहरूमा पनि, मैले इलेक्ट्रोनिक्स मिडियाहरूमा पनि के लेख्दै आएको छु भने कतिपय मेरो आर्टिकलहरूमा भैँसीदेखि जोगी डराउने, जोगीदेखि भैँसी डराउने यस्ता कुराहरूदेखि लिएर खोला पारीबाट भुक्ने र चौबाटोमा फुक्नेहरूसँग सावधान हुनुपर्छ भनेर पनि मैले भन्दै आएको छु। त यो बजारमा हामी टिकिराख्ने हो भने हामीले एउटा न्यूनतम बिन्दुलाई पक्षाएर सेयर खरिद गर्ने र त्यो खरिद गरिसकेपछि यो चाहिँ उच्चतम बिन्दु हो है भनेपछि त्यो बिन्दुमा सेयर चाहिँ बिक्री गर्ने हो भने हामीले कहिल्यै पनि घाटा खानुपर्ने यो सेयर बजारबाट हुँदै हुँदैन। र आजसम्म जति लगानीकर्ताहरू टिकेका छन् अर्काको लहै लहैमा नलागेर आफ्नो एनालाइसिस, आफ्नो स्टडी, अध्ययन र सुझबुझको साथ लगानी गर्नेहरू आज पनि यो मार्केटमा डरिएर बसेका छन् भन्ने मलाई लाग्छ।
जस्तो असारदेखि फागुनसम्म आइपुग्दाखेरि जुन रेसियोमा बजार घट्दै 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 गयो, विभिन्न खालका टिका टिप्पणी भए, बजार क्र्यास नै हुन लाग्यो भन्ने खालका कुराहरू पनि बाहिर निस्के। फागुनको जब बजार बढ्न थाल्यो, आज हामी चैतको यो दिनसम्म आइपुग्दाखेरि बजार लगभग 1700 भन्दा माथि आज 4-5 महिना अगाडिकै इन्डेक्समा पुगेको छ। यो घट्नलाई चाहिँ धेरै समय लाग्ने, बढ्नलाई चाहिँ थोरै समय लाग्ने रहेछ भन्ने खालका कुराहरू पनि सुनेका छन् नि, के हो खास यो?
अब यसमा सुरजजीले कुरा उठाइहाल्नुभयो, मैले अलिकति भन्नै पर्ने भयो। त्यो के हो भने असारदेखि बजार क्रमशः बढ्दै गएर हजुरको मैले अघि नै भने श्रावणको आधा आधीमा त बजार चरम बिन्दुमा पुग्यो यो वर्षको। त त्यसपछि क्रमशः कार्तिकसम्म पनि बजारको स्थिति ठिकै थियो। मङ्सिर पुस हुँदै बिस्तारै घट्दै गयो बजार र बजार फागुनदेखि बढेको होइन, फागुनमा त अझ धेरै घट्यो, बजार अत्याधिकै घट्यो। जब चैत लाग्न थाल्यो, चैतको सुरुदेखि मार्केटले पिकअप लियो। यसमा दुई चारवटा कुरा छन्। जस्तो मैले यहाँको यसै टेलिभिजनमा मङ्सिर 16 गते मैले भनेको थिएँ कि इन्डेक्स 1400 भन्दा तल त नझर्नु पर्ने हो भनेको थिएँ। त अब धेरै कुराहरू त्यसमा आयो, मिलेन पनि र 1250-52बाट बजार तल आउन सकेन, माथि नै गयो। कि किन बढ्यो त बजार 81 घट्न चाहिँ यत्रो समय लगाएर घट्यो, बढ्न त तुरुन्तै बढ्दो रहेछ भनेर जुन भन्नुभयो, यसमा मेरो ठम्याइ के हो भने बजारको जो सिजन हो, बजारलाई यहाँले 12 वर्षको पुँजी बजार हेर्नुभयो भने कि 10 वर्ष चाहिँ पुँजी बजार चैतदेखि साउनसम्म बढेकै छ। 2 वर्ष मात्र यस्तो वर्ष छ कि चैतदेखि साउनसम्म पनि बजार बढ्न सकेन। त्यो हामीले 2068 साललाई लिन सक्छौँ। त्यो भयो।
त्यो राजनीतिक परिघटनाले पनि त्यो कुरामा
राजनीतिक परिघटना मात्रै नभएर 68 सालमा भनेको के भयो भने विश्व नै आर्थिक मन्दीको चपेटामा पर्यो। नेपालमा पनि घर जग्गादेखि लिएर सबै चौपट भयो। इभन यहाँले 68 सालको एकचोटि स्मरण गर्नुभयो भने दसैँमा हामीले राखेको पैसा पनि ब्याङ्कहरूले दिन सक्ने अवस्था थिएन, हामीलाई दिएन, दिन सकेन। साह्रै दुःखको साथ हामीले दसैँ मनाउनु पर्यो त्यतिखेर। त अहिले आएर अब यतिखेर किन भ्वात्तै मार्केट बढ्न थाल्यो भन्ने कुरामा चाहिँ के हो भने एक त सेयरको सिजन सुरु भयो, अर्को राजनीतिक इस्टाब्लिस हुन्छ कि भनेर अब निर्वाचनको कुराहरू आयो। वैशाख 31 गते निर्वाचनको घोषणा पनि भएको छ र त्यो निर्वाचन पनि हुन्छ भनेर धेरै कुराहरू मिली पनि सकेको अवस्था छ। दुईटा भयो। तेस्रो नम्बरमा के हो भन्नुहुन्छ भने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा जति हाम्रो नेप्सेमा सूचीकृत छन् झन्डै 233वटा कम्पनीहरू, यी कम्पनीले तेस्रो क्वार्टरको चाहिँ आफ्नो बासलात सार्वजनिक गर्ने बेला चाहिँ हजुरको अब यही हो। यिनीहरूले वैशाखको 15सम्म या त कतिले वैशाखभरिमा भन्नुहोस् न, सबैले मेरो यति नाफा यति घाटा भनेर देखाउनु पर्ने छ। त्यसले गर्दा पनि अहिले के छ, धेरै ब्याङ्क, वित्तीय संस्था, इन्सुरेन्स कम्पनीहरू, हाइड्रो पावरहरू अहिले सबै नाफामा गएका छन् र यिनीहरूले थर्ड क्वार्टर पनि राम्रो निकाल्छन् है भन्ने खालको सूचना बजारमा आइसकेको छ। र लगानीकर्ताहरूले अब चाहिँ सबै सेक्टरले जति नेप्सेमा सूचीकृत छन् ती कम्पनीहरूले राम्रै प्रतिफल दिन्छ है यसपालि पनि अब भनेर चाहिँ गेस गरिसकेका छन्। त्यसले गर्दा पनि बजार बढ्न मद्दत गरेको हो।
जस्तो आजको दिनमा हामीले अब भन्ने हो भने चाहिँ बजार घट्छ भनेर डराउनु पर्ने अवस्था चाहिँ छैन।
होइन, त्यो त छैन। त्यो त यहाँलाई मैले गत मङ्सिर 16 गते पनि यसै कार्यक्रमबाटै भनेको हो। घट्ने बढ्ने त बजारको, अब कतिपयले घट्ने बढ्ने बजारको ब्युटी हो भन्छन्। अब हामीले त्यसै गरी बुझौँ, बजार भनेको घट्ने बढ्ने हुन्छ। हामीले कम्पनी ठम्म्याएर त्यो कम्पनीको बारेमा स्टडी गरेर एनालाइसिस गरेर चाहिँ लगानी गरेको छ भने त्यो कम्पनी घटेर चाहिँ त्यो मूल्य घटेर के भयो त, हामीले बेच्दैनौँ भने त कागजी घाटा नाफा त हो नि। हामीलाई त एकछिनलाई कागजी घाटा नाफा त भयो नि, हामी त जहिले बढ्छ त्यहीले बेच्न त सकिहाल्छौँ नि भने अब हामी बजार घट्छ कि भनेर डराउनु पर्ने अवस्था छँदै छैन। किन छैन भने यहाँलाई मैले भनौँ 2065 सालको भदौ 15 गते नेप्से इन्डेक्स 1175मा थियो अघि। त्यसपछि इन्डेक्स घट्दै घट्दै गएर 68 सालको असार 1 गते 292मा इन्डेक्स आयो अघि। यो हुँदाखेरि के भइगयो त्यतिखेर भने धेरै मान्छेहरू हतोत्साही भए, आत्तिए। यहाँले पनि त्यतिखेरको न्युजहरू हेर्नुभयो भने केही मान्छेले सुसाइड पनि गरे अघि। त अब यहाँको 292सम्म मान्छे टिकेका मान्छेहरू जसले बेचेन, त्यहाँपछि त क्रमशः बढ्दै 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 गएर हजुरको 72 सालको भदौमै फेरि इन्डेक्स त 1200 पुग्यो। हेर्नुहोस् है, यसरी पुग्यो भने हामीले बजार घट्यो भनेर कसैको हौवाको भरमा लागेर आफूसँग भएको सेयरहरू बेच्न थाल्यौँ। अब घट्यो झन् घट्छ, अहिले बेचौँ बरु फेरि घट्छ अनि किनौँ भन्न थाल्यो भने त्यो खालका मान्छे बिग्रिएका छन्,
यो बिचमा धेरै डुब्नेहरू चाहिँ तिनीहरू नै परे।
तिनीहरू डुबेका छन्। अब हामी जस्ता चाहिँ राम्रो कम्पनी छनौट गरेर खरिद गर्ने र चाहिँ आफूले चाहेको मूल्य पाउँदा बेच्ने, त्यो मूल्य नपाउन्जेल चाहिँ त्यो कम्पनीले दिने डिभिडेन्ड र बोनसहरू खाने भनेर लगानी गऱ्यौँ भने त हामी किन डुब्नु? हामी त डुब्दै डुब्दैनौँ, डुब्ने कुरै छैन। हो, अब बिना सित्तीले हल्लाको भरमा उचालिएका कम्पनीहरू हल्लाको भरमा मान्छेहरू नबुझिकन लगानी गर्छन् भने त त्यस्तो कम्पनीहरूमा त नडुब्ने भन्ने त कुरो छैन सेयर बजारमा। नेपालमा मात्रै होइन, यहाँले निफ्टी 30 हेर्नुभयो भने, त्यसपछि सेन्सेक्स 30 निफ्टी 50 हेर्नुभयो भने पनि त्यस्तै हो। त्यो इन्डियाको सेयर मार्केट पनि नेपालको भन्दा भिन्न छैन। जो दरिन सकेन उसले त त्यहाँ पनि त घाटा खान्छ नि, नेपालमा मात्रै होइन, दुनियाँभरकै सेयर मार्केटमा यस्तै हुने गर्छ
जस्तो अहिले अब राजनीतिक परिस्थिति पनि चुनावी माहौलमा केन्द्रित भइरहेको छ, अनलाइन सिस्टम आउने भन्ने खालको कुराहरू छ। यी विविध कारणले चाहिँ बजार अझै बढ्छ भन्ने खालको गेस गर्नेहरू धेरै छन्।
हो।
ठ्याक्कै के हुन्छ होला अब चाहिँ?
अब हेर्नुहोस्, यो RWS भन्ने एउटा रिमोट वर्क स्टेसन भन्ने अहिले 41वटा ब्रोकर कम्पनीले त्यो गर्ने प्रोसेसमा छन्। आजको मितिसम्म 18वटा ब्रोकरहरू भ्याली बाहिर गइसकेको अवस्था छ। मैले यहाँलाई अघिल्लो इन्टरभ्यूमा के भनेको थिएँ भने जहिलेसम्म हामीले दार्चुलाबाट पनि सेयर किन्न सक्दैनौँ र ताप्लेजुङबाट पनि सेयर किन्न सक्दैनौँ भने यो बजारलाई साँगुरो मान्नुपर्छ, यो बजार खुम्चिएको मान्नुपर्छ भनेको थिएँ। त आज केही महिनामै हेर्नुहोस् 18वटा ब्रोकरका ब्रान्चहरू चाहिँ यो देशका विभिन्न सहरहरूमा गइसके। अब यही कुरा गर्ने हो भने गत आइतबार मात्रै एउटा निभ सेक्युरिटी भन्ने इटरीमा गयो, त त्योभन्दा अघिल्लो हप्ता श्रीहरि सेक्युरिटिज भन्ने बिर्तामोडमा गयो। उसले एउटा कार्यक्रम पनि राखेको छ यो नयाँ वर्षलाई लक्षित गरेर त्यहाँका चाहिँ नै छरिएर बसेका लगानीकर्तालाई जम्मा गरेर एक किसिमको चाहिँ ओरिएन्टेसन टाइपको दिने, सायद म पनि गएर त्यहाँ केही मेरो धारणाहरू राख्छु होला। त अब यसरी हजुरको धेरै ब्रोकरहरू पनि बाहिर जाने, अनलाइन ट्रेडिङको कुरा पनि अब छिटै आउने, नआइकन धरै छैन। र चाहिँ अहिले एउटा क्लियरिङ ब्याङ्क थियो, अब यसमा अरू 3टा थप भयो। त्यसले गर्दा नि हामी लगानीकर्तालाई सहज भयो। र मैले बिचमा एउटा अनलाइन खबरमा के लेखेको थिएँ भने अब बजारमा सकुनीहरूले प्रवेश गर्दैछन् है, नआत्तिनुहोस् भनेको थिएँ। अहिले ती सकुनी भनाउँदाहरू पनि बजारमा प्रवेश गरे यो अन्तिम चरणमा आएर। नत्र आजैको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् त, इन्डेक्स 33.60 अङ्कले बढ्यो, कारोबार रकम 190 करोड भन्दा बढी भयो। भनेपछि हामी त यो फागुन 1 गतेसम्म हामीले फागुनको पेरिफेरीमा बजार हेरेको के थियौँ, 22-23 करोड 30 करोड भन्दा ननाग्ने बजार आज आएर यति छोटो समयमा 190 करोडको बजार र दिनकै 24, 30, 28 अङ्कले 34 अङ्कले बढ्ने बजार भएपछि त अब बजारबाट डराउनु पर्ने, बजारबाट भागेर हिँड्नु पर्ने त छैन। म त के भन्छु भने राम्रो कम्पनी पहिचान गरेर खरिद गर्ने बेला यही हो। यो बेलामा सेयर जसले समाउन सक्छ र जसले श्रावण भाद्रको सिजनमा बेच्न सक्छ उसले मात्रै पैसा कमाउन सक्छ सेयर बजारबाट।
यो बिचमा तपाईँ केही कुरालाई लिएर मैले सोधिहालेँ, जुन संस्थागत लगानीकर्ता छिरेका छैनन् र ती छिर्नका लागि फेरि एकपटक बजार घट्छ भन्ने खालका कुराहरू पनि बाहिर बजारमा आएका छन्। तपाईँले ती सकुनीहरू भनेर तिनीहरूलाई केन्द्रित गर्न खोज्नुभयो कि के हो?
अब मैले अलिकति चाहिँ भन्न खोजेको पनि हो, किनभने बजार निरन्तर घटिराख्दाखेरि जो म्युचुअल फन्डहरू बाहिर बसेर रमिते मात्रै भइराखे त्यो बजारलाई एक्चुअली यहाँले भन्नुहुन्छ भने यो म्युचुअल फन्डको काम के हो भने उनीहरूले इन्भेस्टमेन्ट गर्ने भनेकै सेयर मार्केटमा हो। म्युचुअल फन्डहरूले के गरे, 9-10वटा जो म्युचुअल फन्ड छन् यिनीहरू चाहिँ एकदम रमिता हेरेर मात्रै बजारमा बाहिर बसे, बजारमा प्रवेश गरेनन्।
तर यो बिचमा चाहिँ यही म्युचुअल फन्डको कुरालाई लिएर कस्तो खालको धारणा पनि सार्वजनिक भयो भने त्यो त जनताको पैसा हो, घटेको बेला किन किन्ने भन्ने खालको कुराहरू पनि आयो नि।
होइन, अब घटेको बेला नकिने कहिले किनेर जनतालाई फेरि प्रतिफल दिने त?
अझ घट्छ भन्ने थियो नि।
घटेको बेला त किन्ने नै हो नि त, घटेको बेला किन्ने हो। तर उनीहरूले अझ अत्याउन खोजे यो बजारलाई। उनीहरूको सेक्टर के हो भने म्युचुअल फन्डको काम भनेको त सेयर बजारमै लगानी गर्ने हो र सेयर बजारलाई धेरै तल र माथि नगराउने हुन्छ उनीहरूको भूमिका। तर यहाँनिर के भइगयो भने उनीहरू एकदम रमिता मात्र हेरेर बसे, बरु बजार अझै घटे नै घटोस्, क्र्यासै भए नै होस् भन्ने हिसाबमा उनीहरू बसे। तर अहिले पछिल्लो समयमा आएर उनीहरूले पनि मन थाम्न सकेनन्, नसकेपछि अहिले भर्रै उनीहरू बजारमा छिरे, तैछाड र मैछाड गरेर बजारमा छिरे। त्यसले गर्दा पनि अहिले चाहिँ नि बजार बढ्दै गइराखेको हो। र मैले अघि पनि भने यहाँलाई धेरै अरू अरू कुराले पनि, पोलिटिक्सले पनि यो बजारलाई असर गर्छ। अब नामै त यसको सेन्सिटिभ इन्डेक्स भन्ने बित्तिकै एकदम सेन्सिटिभ छ नि त यो मार्केट, त्यसले गर्दा पनि यो बजारलाई चाहिँ नि ती सारा कुराले असर गर्छ। त्यो हुँदाहुँदै पनि अब ढुक्क साथ हामी सेयरको जुन सिजनमा छौँ यतिखेर हामीले चाहिँ अब क्रमशः लगानी बढाउँदै जाने र त्यो लगानीलाई चाहिँ आफूले मागेको मूल्य या त आफूले चाहेको मूल्य आएपछि बिक्री गरेर फेरि बाहिर निक्लिने गऱ्यौँ भने हामीले यसबाट चाहिँ कमाउनको लागि सक्छौँ, नसक्ने भन्ने हुन्न।
एउटा प्रश्न गर्छु, हुन त मैले यो ब्रोकरलाई सोध्नुपर्ने प्रश्न हो, तपाईँ लगानीकर्तालाई नै सोधेँ। यो बिचमा ठुलो कारोबार भएको दिनमा पनि भनौँ न 2.5 अर्ब कारोबार भएको थियो केही समय अगाडि। त्यो दिन पनि साना लगानीकर्ताले सेयर बेच्न पनि पाएनन्, किन्न पनि पाएनन्, ब्रोकरहरूको दादागिरी बढ्यो भन्ने खालको कुराहरू पनि बाहिर आएका थिए नि। तपाईँ त अब ठुलै लगानीकर्ता हुनुभयो, तै पनि भनिदिनुहोस् न यो कतिसम्म सत्य वा असत्य थियो?
अब यसमा के छ भने सेवनले, नेप्सेले, राष्ट्र ब्याङ्क लगायत अर्थ मन्त्रालयले भनौँ जति नियामक निकायहरू छन्, यो नियामक निकायले पनि यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्ने देखिन्छ कि यहाँले भनेको मलाई केही हदसम्म सही नै लाग्छ। जतिखेर 256 करोडको कारोबार भयो त त्यो दिन साना लगानीकर्ताले बेच्न सकेनन्। किन सकेनन् भनेदेखि कि अब ब्रोकरहरूले आफ्नै बेच्नुपर्ने छ, अब उनीहरू आफ्नो नाउँमा नराखे पनि उनीहरूले चाहिँ अमुक नाउँमा राखेर पनि कारोबार गर्ने त भइराखेको छ कि बरु यो हुनुभन्दा ब्रोकरलाई नै किन्ने बेच्ने अधिकार दिँदा पनि कुनै फरक पर्ने जस्तो देखिँदैन। त त्यतिखेर चाहिँ अलिकति साँडेको जुधाई बाछाको मिचाई जस्तो नभएको चाहिँ होइन, भएकै हो। त्यतिखेर चाहिँ अलिकति उनीहरूले आफ्नै कामहरू अलिक बढी गरेर पनि साना लगानीकर्ताले त्यो अवसर लिन चाहिँ अलि नसकेको भन्ने गुनासो मैले पनि सुनेको
यो बिचमा चाहिँ हामीले यही कुरालाई आधार बनाएर चाहिँ ब्रोकरको सङ्ख्या चाँडै नै थप्नुपर्छ भन्ने खालको निष्कर्षमा पुग्न सक्ने अवस्था हो वा होइन?
हो। अब यो विषयमा के छ भने ब्रोकरको सङ्ख्या जो अहिले 50वटा ब्रोकर छ कि 50वटा ब्रोकरले धानी राखेको बजार, धान्ने बजार अब होला जस्तो मलाई लाग्दैन।
किनकि हिजोको 50 करोडको कारोबार हुँदाखेरि पनि तिनै 50वटा ब्रोकर, अब 2.5 अर्बको कारोबार हुँदा पनि तिनै 50वटा ब्रोकर हुँदा त लगानीकर्ताको लगानी गर्ने, किन्ने, बेच्ने अधिकार नै कुण्ठित भयो भन्ने खालका कुराहरू छन् नि, यस्तो भएको होइन र?
हो। यो विषयमा मैले के भन्नुपर्छ भने अझ यहाँले भन्नुहुन्छ भने त 25वटा मात्रै ब्रोकर थिए, 68 सालमा गएर फेरि अरू 25वटा थप गरेर 50वटा पुर्याइएको हो। 68 सालको यहाँले डाटा हेर्नुहुन्छ भने 90 लाखको मात्रै कारोबार हुन्थ्यो अझ त्यतिखेर। कुनै कुनै दिन त यस्तो भयो कि जतिखेर नेप्से 292 देखि 300को हाराहारीमा थियो त्यतिखेर 90-92 लाखको मात्रै कारोबार हुन्थ्यो र 25वटा ब्रोकर त्यतिखेर नै अब यो अलिक सफिसियन्ट छैन है भनेर सरकारले अरू 25वटा थपेर चाहिँ हजुरको 50वटा पुर्यायो। त अब जुन अघि मैले चाहिँ नि RWS भने त यिनै ब्रोकरहरू सक्षम छ भने यिनीहरूलाई नि ब्रान्च खोल भनेर बाहिरी हाम्रो काठमाडौँभन्दा बाहिरको सहरहरूमा त्यो दिए पनि हुन्छ, होइन भने अरू केही ब्रोकर थपेर भए पनि अझ सर्वसुलभ ढङ्गले चाहिँ लगानीकर्ताहरूलाई लगानी गर्ने अवसर सरकारले जुराइदिए अझ राम्रो हुन्थ्यो, नराम्रो चाहिँ हुँदैन।
हामी यो वार्षिक समीक्षामा छौँ। जस्तो यो बिचमा यो वर्षभरि नै नेप्से र धितोपत्र बोर्डको जुन लडाइँका बारेमा चर्चा परिचर्चा अलिक बढी नै भयो, तपाईँ लगानीकर्ता भएर चाहिँ कमजोरी वा सबल पक्ष कसको देख्नुभयो?
अब यसमा दुवै नियामक निकायहरू हाम्रा लागि माता पिता सरह नै हुन्। दुवै नियामक निकाय त्यस्तो हो हामी लगानीकर्ताको लागि। त यसमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, मेरो पुरानो अनलाइन खबर एउटा कुनै अनलाइनमा हेर्नु पनि भेट्नु पनि हुन्छ कि मैले त्यतिखेर पनि के भनेको थिएँ भने एउटालाई जोगी र एउटालाई भैँसीको चाहिँ उदाहरण दिएर उदेखि ऊ डराउने उदेखि ऊ डराउने गरेको अवस्था पनि हो। त अब त्यसमा चाहिँ दुवै निकाय एक आपसमा मिलेर अगाडि बढिदिए, मिलेर माने कुन निकायले के काम गर्ने त भन्ने खालको पूर्ण रूपले ठम्म्याएर अगाडि बढिदिएदेखि अझ हामी जस्ता लगानीकर्ता, अझ भनौँ हामीभन्दा पनि साना लगानीकर्तालाई पनि राहत हुन्थ्यो। अहिले जुन अनलाइन ट्रेडिङको कुरा पनि उहाँहरूकै आफ्नो आन्तरिक जुवारीले गर्दा पनि यो ढिलो भएको भन्ने पनि सुन्या छ
उही तपाईँको शब्द सापटी लिएर भन्नुपर्दा चाहिँ बाआमाको झगडा हुनाले छोरछोरी मर्कामा परे, मिलिदिए भने छोरछोरीलाई पनि राम्रो हुन्थ्यो।
परे राम्रो हुन्थ्यो भन्ने लाग्छ।
जस्तो यो बिचमा वर्षभरि नै सेयर बजारमा उछालहरू आए, घटे, बढे, आफ्नो ठाउँमा छ। नेपालको पुँजी बजार अलिक बढी हल्लामा केन्द्रित भयो वा चाहिँ दुई चारजनाले हल्ला गरेकै भरमा बजार तल जाने वा माथि जाने भन्ने खालका कुराहरू पनि आए, कतिपय अवस्थामा ती व्यक्तिहरू परिचालित भए भन्ने खालका कुराहरू पनि आए। तपाईँ लगानीकर्तालाई त्यस्तो लाग्यो यो बिचमा?
हो, यो विषयमा यो पनि राम्रो कुरा उठाउनुभयो यहाँले। अब यो संसारभरिकै सेयर बजारमा दुई खालको कुरा हुन्छ, एउटा स्पेकुलेसन र एउटा मेनुपुलेसन भन्ने। त स्पेकुलेसन भनेको चाहिँ संसारमा जताततै हुने गर्छ, त्यो चाहिँ सट्टाबाजी हो भने मेनुपुलेट या मेनुपुलेसन भन्ने चाहिँ अक्सर हाम्रो नेपालको सेयर बजारमा भएको छ। त विश्व सेयर बजारमा मेनुपुलेट हुँदैन, त्यसलाई ठुलो दण्ड सजायको रूपमा लिइन्छ। त यहाँ के भयो भने एक किसिमको तत्त्वलाई बजार घटाउन र बढाउनको लागि परिचालित गरियो। त्यो चाहिँ मैले पनि अब सप्रमाण ठ्याक्कै भन्न त सक्दिनँ, त मैले पनि सुनेअनुसार केहीलाई मासिक तलबै दिएर अलि ठुला लगानीकर्ताले सेयर किन्नु छ भने कसैलाई चाहिँ मासिक तलबै दिएर ल तिमीलाई यति मैले मासिक तलब दिन्छु, तिमी चाहिँ अब हामी एक्सपोज हुन मिल्दैन, तिमीले चाहिँ यो बजार घटाएरै छोड भनेर पनि लगाएको भन्ने चाहिँ व्यापक रूपले बजारमा आइराखेको छ। हामी त दैनिक जस्तो बजारमा जाने हुनाले यी कुराहरू हामीले सुनिराखेका छौँ। त्यो चाहिँ भएको जस्तो मलाई पनि लाग्छ, किनभने एक किसिमको तत्त्वहरू बजारमा के छन् भने सुगा रटाइले घटोस् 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 भनेर लाग्ने। त मैले फेरि बिचमा अनलाइन एउटा खबरमा के लेखेको थिएँ भने झिँगोले सराप्तैमा डिँगो मर्दैन है भनेर पनि भनेको थिएँ। त्यो कुरा आज चरितार्थ हुँदैछ। के हो भने कसैले पनि चाहेर घटाएको घटाइ एकदमै चाहिँ न्यून बिन्दुमा लान त बजार सक्दैन, तर त्यो उसको त्यो सुगा रटाइले बजारमा अब हाम्रो एउटा सेन्टिमेन्टलमा केही असर परेर चाहिँ अलिकति घट्ने, आत्तिएर साना लगानीकर्ता उसले घट्छ घट्छ भनेपछि चाहिँ साना लगानीकर्ता झन् डराएर अझ हाम्रो त पैसा जिरो नै हुने हो कि भनेर चाहिँ बेचिदिएर पनि त्यो बिचमा अलिक बढी घट्यो। एक किसिम त्यसरी लाग्ने तत्त्वहरू छ भने एक किसिमको तत्त्वहरू बजार निरन्तर बढ्नु मात्रै पर्छ, बढेको मात्रै हेर्न चाहने पनि छन्, त्यसरी हुँदैन। त्यो दुवै कुरा चाहिँ यो बजारको लागि घातक भन्छु म चाहिँ। त्यो दुवै कुरा हुँदैन, बजारलाई आफ्नो गतिमा निरन्तर रूपले जान दिनुपर्छ।
हामीले यो समीक्षा गरिरहँदाखेरि चाहिँ जस्तो कसैको हल्लाकै भरमा लगानी गर्ने, सेयर उठाउने वा फाल्ने गर्दै गर्दाखेरि अलि राम्रै लगानीकर्ता वा राम्रो पोर्टफोलियो भएका लगानीकर्तामा पनि त्यो एक्ज्याक्टली सेयर शिक्षा चाहिँ कमी भएको हो कि के हो?
हो, अब यो यस्तो छ, सेयरको बारेमा अलिकति शिक्षा त लिएरै प्रवेश गर्नुपर्छ भन्छु म, होइन? जस्तो पिटर लिन्चको कुरा, त्यसपछि वारेन बफेटको कुरा, अब हजुरको रामदेव अग्रवाल, इन्डियाका रामदेव अग्रवालको कुरा, झुनझुनवालाको कुरा, उहाँहरूको कुरा, उहाँहरूको जीवनी र उहाँहरूको पुस्तकहरू पनि अलिकति स्टडी गरौँ हामीले। त्यो गरेर पनि हामी बजारमा छिरौँ। यी सब कुराले गर्दाखेरि हामीलाई चाहिँ नि अलि सहज अनुभूति हुन्छ। हामी अलि बढी चाहिँ हल्लाको भरमा, हल्लाको पछाडि लागेर सेयर किन्ने र बेच्ने गर्छौँ। यो गर्दाखेरि हामीलाई चाहिँ हामीले सोचेको किसिमको भइदिँदैन, कहिले कहिले सोचेको किसिमको भइदिँदैन र हामी हताशमा अनि घाटा खानुपर्ने अवस्थामा जान्छौँ। यसो नगरी सुझबुझको ढङ्गले हामीले लगानी गऱ्यौँ भने, मैले भनिहालेँ, पहिला पनि मैले भन्ने गर्थेँ कि यो बजार भनेको कसैले 10,000बाट सुरु गर्यो भने पनि सुरु गर्न सकिनेछ। आज एउटा सानो चाहिने किराना पसल हामीले गऱ्यौँ भने पनि 5-10 लाख लाग्छ भने यो बजार चाहिँ 10,000बाटै म सुरु गर्छु नि त भन्यो भने पनि सुरु गर्न सकिन्छ र स्टडी गरेर राम्रोसँग अध्ययन गरेर त्यही 10,000लाई चाहिँ राम्रोसँग परिचालित गर्यो भने 4-5 वर्षमा उसले राम्रै किसिमको पोर्टफोलियो आफूले बनाउन सक्छ, नसक्ने चाहिँ होइन।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सुरजजी, मलाई स्टुडियोसम्म निम्त्याएर मेरा दर्शक श्रोतालाई मेरो आफ्नो निजी विचार, निजी कुराकानीका साथसाथै अहिले तत्काल भइराखेको सेयर बजारको बारेमा केही भन्ने अवसर दिनुभयो, यहाँको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई एकैसाथ सुनिरहनुभएका आदरणीय श्रोता, आजका लागि कार्यक्रम अर्थ सरोकारको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।